बस्ने समय अब सकिएको छ, रोकिने कुनै कारण छैन। करैयामाई गाउँपालिकामा विकासको नयाँ अध्याय सुरु भइसकेको छ। दृढ संकल्प, स्पष्ट मार्गचित्र र जनताको विश्वासका साथ हामी स्थिर रूपमा अगाडि बढिरहेका छौँ। यो अभियान अब निरन्तर र अविरल रहनेछ। अब हामी सबै मिलेर समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्नेछौँ। हामी सम्झिन चाहन्छौँ विगतका चुनौतीहरू, हासिल गरेका उपलब्धिहरू र उज्यालो भविष्यप्रति हाम्रो प्रतिबद्धता। अहिले हामी कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायत हरेक क्षेत्रमा विकासका नयाँ आयामहरू अनुभव गरिरहेका छौँ। यो परिवर्तनको गति अब रोकिने छैन। समृद्धिको मार्गतर्फ दृढतापूर्वक अघि बढ्दैछ हाम्रो योजना र बन्नेछ हाम्रो करैयामाई गाउँपालिका। आजका बालबालिकाहरू भोलिका कर्णधार हुन्। त्यसैले करैयामाई गाउँपालिकाले शिक्षालाई विशेष प्राथमिकता दिइरहेको छ। गुणस्तरीय शिक्षा भनेको उज्यालो भविष्यको बलियो स्तम्भ हो। यही कुरा ध्यानमा राख्दै करैयामाई गाउँपालिकाले आफ्ना विद्यालय र शिक्षाको गुणस्तर र सुविधाहरूमा आधुनिकता ल्याउन निरन्तर काम गरिरहेको छ।
अभी करैयामाई गाउँपालिका वार्ड नम्बर 4 के जो सानो लोचन जो विद्यालय जो हमनी के रहे पहिले, वो हमनी के 79 साल में हम निर्वाचित भेला के बाद में ई जो भवन बा, ई भवन जो बाटो में हमनी के रहे, उ भवन के हमनी के लगे नेपाल सरकार के जगह लगे 5 कट्ठा जगह हमनी के लगभग रहे। उ जगह में जगह हमनी के यकीन करके हमनी के उ विद्यालय के पालिका के समन्वय में, पालिका के शिक्षा समिति के समन्वय में और कार्यपालिका बैठक के समन्वय में हमनी के उ विद्यालय जगह हमनी के यकीन करके जगह के हमनी के माप हमनी के विस्तारित करके आ उ जगह में हमनी के अभी विद्यालय हमनी के भवन विद्यालय के पूर्वाधार के हमनी के भवन निर्माण करके हमनी के अगाडि बढ़ल बानी।
गाउँपालिकाले विद्यार्थीहरूको आधार बलियो बनाउनका लागि योजना अघि बढाउँदै प्राथमिक तहको पठन पाठनलाई विशेष जोड दिइरहेको छ। जस्तै डिजिटल डिस्प्ले बोर्डबाट पठन पाठन, कम्प्युटर ल्याब, साइन्स ल्याब जस्ता थुप्रै नयाँ प्राविधिक र उपकरणहरू थप्न गाउँपालिकाले अन्य संस्थासँग सहजीकरण गरिरहेको छ। यसै प्रयासको एउटा उत्कृष्ट उदाहरण हो बालबालिका विकास तालिम कार्यक्रम। यो कार्यक्रमले विद्यार्थीहरूलाई मैत्रीपूर्ण वातावरणमा पढ्न सहयोग गरेको छ। नयाँ पुस्ताको नयाँ दृष्टिकोण र पढाउने नयाँ शैलीले विद्यार्थीहरूको मनोरञ्जनात्मक अध्ययनमा ठूलो प्रभाव पारेको छ। विद्यार्थीहरू अब रमाउँदै पढ्न थालेका छन्।
आजको यो हाम्रो बाल विकास क्षमताको कार्यक्रममा तालिममा 3 दिने तालिममा धेरै राम्रा राम्रा चिजहरू हामी सिकेर एकदम खुसी व्यक्त गर्दछौँ।
जबदेखि यो पालिका स्तरीय भयो त्यहाँदेखि हामीले पहिले पनि तालिम गरेको र यो पालिकाबाट पनि वर्षमा यसपालि 2-3 चोटि तालिम पनि गऱ्यौँ। यो तालिमबाट हामीले बच्चाहरूलाई कसरी मतलब कि खेल मार्फतबाट, सामग्री मार्फतबाट सिकाउने, उनीहरूलाई मनोरञ्जन गराउने, पढाउने अनि उनीहरूको बौद्धिक मतलब कि विकासमा हामीले के के सहयोग गर्न सक्छौँ भन्ने कुरा यो तालिमबाट पनि हामीले उनीहरूलाई गराएछौँ। आफू पनि सिकेका छौँ धेरै कुराहरू।
यो करैयामाई गाउँपालिकाद्वारा हामी चाहिँ विभिन्न किसिमका शिक्षायुक्तमूलक कार्यक्रम पाएर हामी चाहिँ धेरै नै खुसी छौँ र आफ्नो बालबालिकाहरूलाई खेल, गीत, कथाको माध्यमबाट हामी चाहिँ खेलाउँछौँ र पढाउँछौँ र बच्चाहरू रमाई रमाई आफ्नो आमा बुवाको काख छोडेर हामी कहाँ आउँछन् र हामी पनि उसलाई आफ्नो आमा र साथीको जस्तो व्यवहार गरेर तिनीहरूलाई पढाउने सिकाउने चाहिँ गर्छौँ।
यो कार्यक्रमले विद्यार्थीहरूलाई मात्र होइन, विद्यालयमा पढाइरहेका शिक्षक शिक्षिकालाई पनि सुनौलो अवसर दिएको छ। पढाइसँगै पढाउँदै गर्दा ज्ञान बाँड्ने र सिक्दै सिकाउँदै आर्जन गर्ने छुट्टै अनुभव उहाँहरूले पाउनु भएको छ। यो यात्राले उहाँहरूको सिप मात्र होइन, आत्मविश्वास र व्यक्तित्वलाई पनि निखार्ने काम गरेको छ।
यस करैयामाई गाउँपालिकालाई धन्यवाद गर्न चाहन्छु। त्यहाँबाट भवनहरू अनि सेभ the चिल्ड्रेनबाट शौचालय, खानेपानीको व्यवस्था गर्नुभएको रहेछ।
विद्यार्थीहरूको आत्मविश्वासलाई अब्बल बनाउन गाउँपालिकाले शिक्षा सँगसँगै खेलकुदमा पनि विशेष ध्यान दिएको छ। विद्यार्थीहरूलाई मनोरञ्जनात्मक र भविष्यका लागि स्कुलमै पठन पाठनसँगै खेलकुदमा पनि विशेष ध्यान दिएको छ। विद्यार्थीहरूको कडा मेहनत, विद्यार्थीहरूको परिश्रम र गाउँपालिकाले गरेको योगदानले विभिन्न स्तरीय तथा जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा जित हासिल गरेको छ।
पालिकाले यस विद्यालयमा साइन्स ल्याबहरूको व्यवस्थापन गरिदिएका छन् भने तपाईँको रङ पेन्टको व्यवस्थापन, भर्याङहरू बनाउने, ल्यापटपहरू दिएको छ, इन्भर्टर सहितको ब्याट्रीहरू पनि प्रदान गर्नुभएको छ। हाम्रो अफिसहरूको फर्निचरहरू के अरे किन्नमा पनि सहयोग गर्नुभएको छ भने हाम्रो चाहिँ विद्यालयलाई हरिया राख्नको निम्ति अथवा वृक्षारोपणमा पनि सहयोग गरेको छ र जसले गर्दा हाम्रो चाहिँ विद्यालयको वरपरमा रुखहरू वृक्षारोपण गरेर हामी हरियाभरिया राखेका छौँ र हाम्रो फिल्डहरू पनि हामीले वरपरमा त्यो बोट बिरुवा रोपेर एकदम हरियो हराभरा बनाएका छौँ। शान्तिपूर्वक के अरे शान्त वातावरणमा हाम्रो विद्यालय नियमित सञ्चालन भइरहेका हुन्छन्।
विद्यार्थी संख्या बढ्दै जाँदा विद्यालयहरूमा कक्षा कोठाको आवश्यकता पनि बढिरहेको छ। यसलाई मध्यनजर गर्दै गाउँपालिकाले आर्थिक बजेट छुट्याएर थप भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। कतिपय वडामा विद्यालय भवन तथा कक्षा कोठामा काम सम्पन्न भइसकेको छ।
हामीले लगभग विगतका 3-3.5 वर्षदेखि शिक्षामा धेरै महत्त्वाकांक्षी रूपमा विकासका योजनाहरू ल्यायौँ। गुणस्तर बढाउनेदेखि लिएर तपाईँको हालसम्म देखिरहनुभएका पूर्वाधारहरू, शैक्षिक वातावरणहरू, शैक्षिक गुणात्मकका स्थितिहरू तपाईँको यो स्थानीय सरकार र विगतका आसमान नेपाल जुन हाम्रा खुसी परियोजना अन्तर्गतका संस्थाद्वारा निहितमा रहेर काम गर्नुभयो र गत 7-8 महिनादेखि यसै अन्तर्गतका जेजेवाइसी संस्था र सेभ the चिल्ड्रेनले मिलेर यो करैयामाई गाउँपालिकाभरिमा अवस्थित 20वटा सामुदायिक विद्यालयलाई विद्यार्थीको मूल्याङ्कन अनुसार, विद्यालयको अवस्था अनुसार भौतिक पूर्वाधार, विद्यालय शिक्षण सिकाइ क्रियाकलापका स्मार्ट बोर्ड, तपाईँको बेन्चहरू, डेस्कहरू, पूर्वाधारका सामग्रीहरू, यथावत सामग्रीहरू वितरण गर्ने कार्य हुँदैछ। र अझ पनि अर्को चरणमा हामीले तपाईँको यो विद्यालय विकासको लागि, यो विद्यार्थी विकासको लागि र शिक्षक गुणस्तरको लागि विगत चैत महिनामा यो स्थानीय सरकारले दरबन्दी मिलान गर्यो। कस्तो भने तह अनुसारको तहगत दरबन्दी मिलान गर्यो, जसमा तपाईँको प्रत्येक विद्यालयमा हाम्रा अग्रज नयाँ नयाँ हेडसरहरू जानुभएको छ र मेरो बुझाइमा र यो गाउँपालिकाको समग्र बुझाइमा धेरै राम्रो त्यहाँको अवस्था अहिले भएको छ। त्यहाँ तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। र योभन्दा पनि राम्रो गर्नलाई हाम्रो स्थानीय सरकारले भर्खर यो 17औँ गाउँसभा हिउँदे गाउँसभामा तपाईँको प्रत्येक विद्यालयलाई लगभग 5 लाख बराबरको खेलकुदका सामग्रीहरू खरिद गरेर 20वटा प्रज्यूहरूलाई हामीले हस्तान्तरण गरेका छौँ र उहाँहरूको उच्च मनोबल बढाउनको लागि हामीले प्रबैठक भत्ता, सामान्य खाजा र तपाईँको ब्याग वितरण गर्ने काम पनि गऱ्यौँ। गत 1 महिना भयो। र अझ प्रभावकारी गर्नलाई हामीले कमसेकम विद्यालयहरूलाई एउटा विद्यालयले एउटा ल्यापटप कमसेकम हेडसरहरूलाई दिउँ र प्रशासनिक कामहरू छिटो छरितो होस् भन्ने अपेक्षा गरेका छौँ। त्यसपश्चात पनि प्रत्येक विद्यालयमा थम्सको व्यवस्था गर्दैछौँ हामी। लगभग जडान भइसकेको छ, जुन हाम्रो जेजेवाइसी संस्था र सेभ the चिल्ड्रेनको लगानीमा हुँदैछ र हाम्रो सहकार्य रहेको छ। त्यसमा प्रत्येक विद्यालयमा शिक्षकदेखि विद्यार्थीसम्म त्यो थम्समा हाजिर गर्नुपर्ने हुन्छ र आएको समय, गएको समय र विषयवस्तु र प्रेजेन्टेसन पूर्ण रूपमा त्यसमा प्रष्ट देखिने अवस्था को मध्यनजर गर्दै हामीले जडान गर्ने अवस्था सुरु गरिसकेका छौँ। त्यसलाई हामीले नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि सुचारू गर्ने हाम्रो प्रतिबद्धता रहेको छ।
करैयामाई गाउँपालिका सधैँ आफ्नो कृषक समुदायलाई सशक्त बनाउन प्रतिबद्ध छ। कृषकको मेहनतलाई सम्मान गर्दै कृषि क्षेत्रलाई उन्नति र समृद्धिको मार्गलाई अघि बढाउँदै आएको छ। कृषिमा आधुनिकता ल्याउने र कृषकहरूको लागत घटाउने उद्देश्यसहित कृषि विद्युतीकरण परियोजना सुरु गरिएको छ।
यो कृषि क्षेत्रमा सबभन्दा बढी चाहिँ लगानी गरेका छौँ। यो करैया वार्ड नम्बर 2 को कृषि जुन एरिया छन्, खेती गर्ने जुन प्लटहरू छन्, त्यो प्लटहरूको भित्रभित्र चारैतिर कृषि सडकहरू बनिसकेको अवस्था छ। तपाईँको भनौँ तपाईँको 1.5-2 बिघाको दूरीमा जता जानुहुन्छ यहाँ सडक, कृषि सडकको व्यवस्था भइसकेको छ।
कृषिको लागि मोटर, खानेपानी चापाकल, अनि त्यस्तै हाम्रो स्प्रे टङ्की, अनि समयमै मल खाद उपलब्ध गराउने त्यस्तो किसिमको हामी प्रस्ताव अगाडि बढाएका छौँ।
गाउँपालिकाले हाल 2079 देखि 2082 सम्म 300 भन्दा बढी बोरिङ, पाइप, स्प्रेयर ट्याङ्की र 170 वटा मोटर वितरण गरेको छ। त्यसैगरी 50% अनुदानमा गहुँ, मकै, धान लगायतका बिउ वितरण गर्दै आएको छ। कृषकलाई अझ सक्षम बनाउन विभिन्न कृषि सम्बन्धी तालिमहरू पनि आयोजना गरिँदै आएको छ। करैयामाई गाउँपालिकाले कृषि क्षेत्रमा संलग्न कृषकलाई समर्थन र प्रोत्साहन गर्दै उहाँहरूको भविष्य र कृषि समृद्धिका लागि गाउँपालिका निरन्तर लागि परेको छ। यसको एक उदाहरण हुन् वडा नम्बर 2 का कृषक।
यो गाउँपालिकाबाट हामीहरूलाई किसानलाई साधन सुविधा मिलिरहेछ। गाउँपालिकाबाट पाइप मिलिरहेछ। मल खादको अब वार्ड वार्डमा दिएछ, समय समयमा मल खाद पनि पाइरहेछ। अब जे सुविधा छ यो हाम्रो गाउँपालिकाबाट हामीहरूलाई पाइरहेछ।
विकास परियोजनाहरूको सन्दर्भमा गाउँपालिकाले सधैँ दिगोपनलाई प्राथमिकता दिँदै आइरहेको छ। ग्राउन्ड वाटर इरिगेसन लगभग गाउँपालिकाभरि नै विस्तार गरिएको छ। साथै सर्फेस वाटर इरिगेसन दिगो हुने भएकाले गाउँपालिकाले आफ्नै पहल तथा विभिन्न संस्थासँग सहकार्य गरी ठाउँ ठाउँमा बाँध निर्माण कार्य पनि अघि बढाइरहेको छ। यसले आजको आवश्यकता मात्र होइन, भविष्यका पुस्ताका लागि पनि दिगो समाधान सुनिश्चित गर्ने लक्ष्य राखेको छ। कृषि विद्युतीकरण योजनासँगै करैयामाई गाउँपालिकाले विभिन्न स्थानमा सिँचाइका लागि ड्याम निर्माणको पनि योजना अघि बढाइरहेको छ। नयाँ बाँधहरूको निर्माणसँगै गाउँपालिकाले पुराना नहर र कुलो पैनीहरूको संरक्षणलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। पुराना बाँधहरूको मर्मत, नहरको सरसफाई र पैनीहरूमा ढलान गरी पानी निकासलाई व्यवस्थित बनाउने कार्य भइरहेको छ। यस्ता पुराना संरचनाहरूलाई पुनरुत्थान गरी पुनः उपयोगी बनाइँदैछ। यसैगरी कृषकहरूको सहजताका लागि र लामो समयदेखिको विद्युत अभावलाई मध्यनजर गर्दै गाउँपालिकाले आफ्नै बजेटबाट वडा जनप्रतिनिधिहरूको समन्वयमा हरेक वडाका खेतहरूसम्म ट्रान्सफर्मर र विद्युत पोल जडान गरी सिँचाइका लागि बिजुली पुर्याउने कार्यलाई तीव्रता दिएको छ।
आफ्नो वडाकै बजेटले मैले विभिन्न खेतहरूमा जाने कृषि सडकहरू बनाइदिएको छु। बिजुलीको पोल पनि जडान भइसकेको छ। 5-10 लाख जतिको पुल पनि बनाउन अब अर्को बजेटमा म पैसा निकासा गर्छु।
खेतीका सामग्रीहरू सजिलै ओसार पसार गर्न खेतभित्र कच्ची बाटो निर्माण पनि गरिरहेको छ। यसले कृषकहरूको दैनिकी झनै सहज बनाएको छ। यसकारणले कृषकहरूलाई झन सहजता प्राप्त भएको महसुस भइरहेको छ।
हाम्रो कृषि शाखाबाट लमसम 130 वटा बोरिङ 81-82 को बजेटबाट अहिलेसम्म हलिसकेको छ र बाँकीहरू पनि हल्दै प्रक्रियामा छ। र यस करैयामाई गाउँपालिकाको कृषि शाखाबाट प्रत्येक वर्ष हामी सब्सिडीमा 50% अनुदानमा मकैको बिउ, गहुँको बिउ, धानको बिउ वितरण गर्छौँ। र यहाँ कृषि विद्युतीकरण पनि थुप्रै ठाउँमा थुप्रै वडाहरूमा भइसकेको छ।
यस गाउँपालिकाभित्र माछा पालन गर्ने कृषकहरूको पनि संख्या बढ्दै गएको छ। यस गाउँपालिकाभित्र यो जिल्लाकै सबैभन्दा ठुलो पोखरीहरू रहेका छन्, जसमा वर्षेनी लगभग 120 क्विन्टल माछा उत्पादन गरी देशकै विभिन्न ठाउँमा बिक्रीको लागि पठाइने गरिन्छ।
अहिलेको गतिविधि शिक्षाप्रति एकदम राम्रै देखिएको छु। शिक्षकहरूको समयमा आवागमन, बच्चाहरूलाई खाजा सबै समयमै पढाइ लेखाइ गरिराख्नु भएको छ, केही गुनासो पनि छैन। यहाँको एकदम जीर्ण जीर्ण रास्ताको बाटोहरू हामी फराकिलो गरे, कृषि बाटो पनि बनाए, विद्यालयहरू पनि बनाए, राष्ट्रपति भवन राष्ट्रपतिबाट ल्याएर एउटा शिक्षामा भवन बनाए, हाम्रो विवाह मण्डप पनि बनाए।
करैयामाई गाउँपालिका सधैँ स्वास्थ्य सेवालाई सुधार गर्न निरन्तर काम गर्दै आएको छ। गाउँपालिकाले विभिन्न वडाहरूमा स्वास्थ्य अवस्था सुधार्न योग्य र अनुभवी स्वास्थ्यकर्मीहरूलाई नियुक्त गरेको छ। ल्याबमा नयाँ तथा आधुनिक उपकरणहरू पनि थपिएका छन् र यसैगरी वडा नम्बर 4 र 8 मा बर्थिङ सेवा सेन्टर उपलब्ध गराइरहँदा अन्य वडाहरूमा पनि बर्थिङ सेन्टर भवन बनाउने योजना बनाइरहेको छ।
हाम्रो विभिन्न किसिमका सेवाहरू प्रदान भइरहेछ, जस्तो हाम्रो सामान्य ओपिडी चेक जाँच, पोषणका कार्यक्रम, त्यसपछि एएनसी पिएनसी कार्यक्रमहरू, विभिन्न किसिमका हैन क्षयरोग कार्यक्रमहरू हामी सेवा दिँदै आइरहेका छौँ। र यसमा चाहिँ हाम्रो गाउँपालिकाबाट जुन छ विभिन्न किसिमका साथ सहयोग पनि पाइरहेका छौँ। जुन साथ सहयोग जुन हाम्रो चाहिँ पाउने जुन औषधिहरूदेखि लिएर विभिन्न किसिमका कार्यालय सञ्चालन खर्चहरू सबै हामीले पाइरहेका छौँ। त्यही अनुसारले हामी चाहिँ सेवाग्राहीहरूलाई सेवा दिएर चाहिँ हामी चाहिँ उपचार चाहिँ गरिरहेका छौँ।
अस्पताल में हमनी के सबके सुविधा बा। यहाँ बहुत अच्छा अच्छा यहाँ दवाई मिलल है, बहुत सुविधा बा। जौनी बार आदमी आवले तौनी बार जौन दवाई हो जौन दवाई मिल जाले लोग के सब दवाई से ठीक हो जाले। सुविधा हमनी के एकदम बहुत अच्छा बा। जे भी ऑपरेशन भी आवले भी यहाँ का सुविधा बहुत अच्छा बा। बहुत बहुत धन्यवाद बा करैया गाउँपालिका 8 नम्बर वार्ड, बहुत बहुत धन्यवाद बा।
सेवा प्रक्रिया सहज र छिटो बनाउन गाउँपालिकाले वडा नम्बर 1 मा 10 शैय्याको अस्पताल भवन निर्माणको कार्य तीव्र गतिमा अघि बढाइरहेको छ, जुन काम सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ। यसले गाउँवासीलाई उच्च स्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन ठूलो योगदान पुर्याउनेछ।
विकास निर्माणको कार्यमा भन्नुपर्दा अहिले हाम्रो यो हरैया स्वास्थ्य चौकी स्तर उन्नति 10 बेडको अस्पताल निर्माण भइरहेको, त्यसको अहिले यो त्यसैको प्राङ्गण हो। र हामीले शिक्षामा, कृषिमा र यो विद्युतीकरणमा, स्वास्थ्यमा धेरै लगानी भएको छ। अब स्वास्थ्यको, शिक्षाको र कृषिको तपाईको विकासको लागि हामीले डिप बोरिङहरू जडान गर्यौँ, टावर लाइटहरू जडान गर्यौँ र सरसफाइको क्षेत्रमा नालाहरू निर्माण गरेको छु। र योभन्दा पहिला हाम्रो मान्छेहरूले बाहिरी शौच नगरून् भनेर मान्छेहरूलाई सेफ्टी ट्याङ्की बनाउनको लागि वाडाबाटै तपाईको सम्पूर्ण सामानहरू दिएर निर्माण गर्ने अवस्था थियो र अहिले गरिराखेका छु। र खास गरेर सफाइको क्षेत्रमा हाम्रो पहिलादेखि नै बाटोहरू साँघुरो थियो। त्यो बाटोहरू मधुबनदेखि हरैयासम्म मेरो वार्डमा 43 फिट बाटोहरू फराकिलो गरेर त्यो बाटोहरू ग्रेभल गरेर अहिले पिच गर्ने अवस्थामा छ।
1 नम्बर वार्डमा बर्थिङ सेन्टर चाहिँ भर्खरै अब 10 शैय्याको हस्पिटल बनेको छ, अब सुरु हुन्छ। त्यो हाम्रो पालिकाबाट होइन कि हामी पहल गरेर चाहिँ प्रदेशबाट चाहिँ भइसकेको, त्यसमा चाहिँ हामी अब सञ्चालन गर्नको लागि अब पालिकाबाट चाहिँ स्टाफ नर्स खुलेको छ, त्यसको पनि रिजल्ट आएछ। अरू व्यवस्थाको लागि चाहिँ अब डाक्टर कहाँबाट ल्याउने, कसरी सञ्चालनमा ल्याउने, त्यसको लागि अगाडि चाहिँ प्रक्रिया बढेको छ।
गाउँपालिकाले प्रत्येक वर्ष परिवार नियोजन कार्यक्रम पनि आयोजना गर्दै आएको छ। महिलाहरूको स्वास्थ्य सचेतना अभिवृद्धि गर्न भेला तथा परामर्श कार्यक्रम सञ्चालन गरिन्छ। यस गाउँपालिकाको स्वास्थ्य चौकीमा यहाँका नागरिक मात्र होइन, अन्य पालिकाबाट पनि सेवाग्राही सेवा लिन आउने गर्छन्। गाउँपालिका भित्रको नागरिक र बिरामीहरूलाई अझ सहजता पुर्याउनका लागि गाउँपालिकाले आफ्नै एम्बुलेन्स सेवा दिँदै आइरहेको छ।
स्वास्थ्यका क्षेत्रमा समन्वयकारी भूमिका हाम्रो हुनेछ र यसमार्फत विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन हुन्छ। यस अन्तर्गत हाम्रो 6वटा स्वास्थ्य चौकी, 2वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, त्यसपछि एउटा सामुदायिक स्वास्थ्य इकाइ र एउटा नागरिक आयुर्वेदको सेवा केन्द्रहरू रहेको छ। जसमध्येमा हाम्रो वडा नम्बर 1 मा सँगसँगै आधारभूत अस्पताल पनि बनिरहेको एकदम सम्पन्न अवस्थामा छ। त्यस्तै हाम्रो पोर्टेबल मेसिनद्वारा भिडियो एक्सरे हुने कार्यक्रम पनि हुन्छ। विभिन्न स्वास्थ्य संस्थाबाट हाम्रो प्रत्येक महिनाको 10 गतेदेखि लिएर 14 गतेसम्म हाम्रो नियमित खोप कार्यक्रम सञ्चालन हुँदछ। 6वटामा हामीले निःशुल्क आँखा जाँच शिविर तथा क्याटाराक्टको मोतीबिन्दुको अपरेसन पनि गरायौँ, जसमा 85 जना सेवाग्राहीले आफ्नो निःशुल्क आँखा चाहिँको अपरेसन गराएर सेवा लिनुभएको हामीले सेवा दिन सफल भएका छौँ।
सिप सिकाइसँग कमाई भन्ने मूल नारासँगै गाउँपालिकाले महिलाहरूलाई पनि विशेष प्राथमिकता दिएको छ। महिलाको आत्मविश्वास बढाउन, आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिँदै आएको छ।
हाम्रो मेन उद्देश्य पहिलो प्राथमिकता छ यसको, यो सिलाइको प्राविमा पढ्ने बच्चाहरूको लुगा। हामी सबै यहाँका गाउँघरका अरू वार्डका सबै भर भल आदमीको वडा अध्यक्षजीहरूको सबैको सोच एउटा आयो कि यो के गर्दा हाम्रो बालबालिकाहरू जुन बिना ड्रेसको जुन अध्ययन गरिरहेछन् उनीहरूलाई ड्रेस सिलाउनु पर्यो। सिलाउँदा त गरिब विपन्नहरूले त सिलाउन सकिरहेको छैन, धेरै महँगो परिरहेछ। जुन विदेशबाट तालिम गरेर आएका भाइहरू बहिनीहरू जुन त्यतिकै बेरोजगार बसिरहेछन् उनीहरूलाई पनि रोजगारीको अवसर पायो र हाम्रा गरिबहरूलाई पनि सस्तोमा एउटा लुगा सिलाउन पनि प्यान्ट सर्ट र घङ्ग्री स्कर्ट सर्ट पनि पायो।
हालै वडा नम्बर 6 मा गाउँपालिकाद्वारा सिलाइ कटाई तालिम सञ्चालन गरिएको छ। यस तालिमले महिलाहरूलाई आत्मनिर्भर बनाउने दिशामा ठूलो मद्दत गरेको छ। अब महिलाहरूले सिप प्रयोग गरेर आफ्नो आय आर्जन गर्न र परिवारलाई सहयोग गर्न सक्ने आशा गरेका छन्।
करैया नगरपालिका से आयल बा सिलाई मशीन, त हमनी कहनी सन चलल जाओ सीख लेवल जाओ। सीख लेवल जाई त घरे अपन काम व्यवहार होई त बाल बच्चा अपन खाई पी रहे। सीखतानी सन जे हमनी के लूर चल आइल त टेलर खोल के घर आई मतलब सिलाई होई, अपन बाल बच्चा के मने पढ़ावे लिखावे ला पैसा हो जाए।
सडक विकास हरेक क्षेत्रको मेरुदण्ड र अपरिहार्य आवश्यकता हो। यही तथ्यलाई आत्मसात गर्दै करैयामाई गाउँपालिकाले आफ्ना विभिन्न वडाहरूमा सडक कालोपत्रे तथा ढलान कार्यलाई तीव्रता दिएको छ। केही स्थानमा सडक तथा नाला निर्माणको कार्य सुरु भई निर्माणाधीन अवस्थामा छन् भने धेरैजसो ठाउँमा सडक निर्माण कार्य सफलतापूर्वक सम्पन्न भइसकेका छन्। यसले स्थानीय यातायात र आवत जावतमा ठूलो सहजता ल्याएको छ।
पूर्वाधार के काम में पुल के काम सब हो रहल बा। जैसे परसौना नदी में पुल उ भी संपन्न के नजदीक में चल गईल बा। बजनी के बीच में जोकहा नदी में पुल बनैनी सब पुल संपन्न हो गई। मधुबन में 10 बेड के हॉस्पिटल हमनी के भी बन रहल बा और केंद्रीय लगानी में बा, उ भी लगभग संपन्न के अथी में पुग गईल बा। जैसे यहाँ हमनी के करैयामाई गाउँपालिका में सामुदायिक भवन भी तैयारी कुछ भइल बा और सब भी बन रहल बा। जैसे करैयामाई वार्ड नंबर 7 में भी गाछी टोला में सामुदायिक भवन बनल बा। सिहोरवा में भी धर्मशाला हमनी के निर्माण हो गईल बा। वैसे 2 नंबर के वार्ड कार्यालय संपन्न हो गईल बा हमनी के। और विद्यालय में भी हमनी के काम एक दू जगह लगानी कइल गेल बा। जैसे सहजौली उच्च मावी में भी हमनी के 4 कोठे भवन के निर्माण भइल बा। 7 नंबर वार्ड में उमजन के 4 कोठे भवन भी हमनी के यहाँ से बनल बा।
वडाको विभिन्न गाउँको टोल टोलमा पानीको निकासका लागि नाला लगायत क्लबबटको पनि योजना समेत बनाएको छ। धेरैजसो टोलमा राम्रो नाली र क्लबट बनिसकेको र यसले पालिकावासी हर्षित भएको पनि देख्न सकिन्छ।
पहिला धुलोहरू एकदम पुरै गाडीहरू हिँड्दाखेरि पुरै घरभित्रसम्म ओछ्यानसम्म खानेकुराहरूमा पनि धुलोहरू गइराखेको थियो, परिराखेको थियो, त्यही धुलोहरू हामीहरू पनि खाइराखेको। तर अहिले पहिलाभन्दा एकदम राम्रो छ, हामीहरू सन्तुष्ट छौँ। अहिले त पिच भएकोले नि अहिले धुलो पनि त्यति उडिरहेको छैन, खानेकुराहरूमा पनि गइरहेको छैन, ओछ्यानहरूमा पनि गइरहेको छैन। तर पहिलाभन्दा अहिले हामी धेरै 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 नै सन्तुष्टि छौँ। अहिले पिच भएको हामी एकदम हाम्रो यो सेरुवावासीहरूले धेरै खुसीभन्दा खुसी नै छौँ हामीहरू सबै छौँ।
सेरुवामा दुईटा धर्मशाला बनाए हम। अनि त्यो एउटा पूर्वतिर एउटा उत्तर साइडतिर धर्मशाला बनाए। गाउँको गली गलीमा त्यो ढलान पनि गरे। करहिया र तेतरिया सेरुवा हुँदै त्यो कालो पत्र यसपालि बनिरहेछ। सिँचाइको लागि हामी सजौली टोलमा ठाउँ ठाउँमा आवश्यकता अनुसारको बिजुलीको तार पोल पनि पुगाइदिएछौँ सिँचाइको लागि। किनभने त यसमा हाम्रो त कर्तव्य हो किसानहरूको पनि हेर्ने, स्वास्थ्यको हेर्ने, शिक्षाको हेर्ने।
यी सडक निर्माणको कार्यहरूले स्थानीयहरूको दैनिक जीवनलाई सहज बनाउनुका साथै यस गाउँपालिकाको समग्र विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। सडक कालोपत्रे भएदेखि गाउँवासी र अन्य जनता र सवारी चालकलाई हिलडुल र सवारी साधन गुडाउन एकदम सहज भएको छ। त्यसैगरी गाउँपालिकाले हालसम्ममा 3वटा पुल निर्माण कार्य अघि बढाएको छ, जसमध्ये वडा नम्बर 3 र वडा नम्बर 8 को पुल सुचारू भएको छ भने निर्माणाधीन रहेको वडा नम्बर 7 पिपरा र बारा जोड्ने पुलको काम धमाधम भइरहेको छ। गाउँपालिकाका उपाध्यक्षले यही कार्यकालमा सबै काम सम्पन्न गराई छिटोभन्दा छिटो पुल प्रयोगमा ल्याउन प्रयास गरिरहनु भएको छ। यो पुल प्रयोगमा आउन बित्तिकै अन्य पालिकादेखि आउने यात्रीहरूलाई आवत जावतको लागि थप सहज बनाउनमा गाउँपालिकाका उपाध्यक्ष सुनैना चौधरीको विश्वास छ।
म पहिला पहिला आउँदाखेरि उताबाट घुमेर आउनु पर्थ्यो, कहिले उताबाट आउनु पर्थ्यो, कहिले यताबाट आउनु पर्थ्यो। तर यो जुन मेरो पछाडि पुल बन्दैछ त्यो देखेर एकदम खुसी लागेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो करैयामाई गाउँपालिकाका मेयर साहब र उपमेयर साहब यो पुलको निर्माण गर्दै हुनुहुन्छ। यो पुलले गर्दा अब यहाँको स्थानीयलाई एकदम आवत जावतमा सजिलो पुर्याउँछ भन्ने म विश्वस्त छु।
जस्तो तपाईँको शिक्षामा भयो, शिक्षामा हामी तपाईँ हेरिराख्नु भएको छ यो स्कुल श्रीजन्त मावि उम्जन र हाम्रो करैयामाईमा वार्ड नम्बर 7 मा 7वटा प्राइभेट स्कुलहरू पनि छन्, मावि एउटा हो। र हामी प्रत्येक सालमा शिक्षामा लगानी चाहिँ गरिराखेको छौँ प्रत्येक साल। स्वास्थ्यमा पनि उत्तिकै खानेपानी, सरसफाइ, भौतिक पूर्वाधार, तपाईँको सिँचाइ हुन्छ नि, खेतीको कृषि ढलान, सांस्कृतिक जागरण जस्ता कामहरूमा पूर्ण रूपले काम हामी गरिराखेको छौँ।
गाउँपालिकाले अन्य भवन निर्माणसँगै सबै वडाभित्र सामूहिक धर्मशाला भवन निर्माण गरेको छ भने निर्माणाधीन भवनहरूलाई पनि प्राथमिकतामा राखेर काम अघि बढाइरहेको छ। करैयामाई गाउँपालिका गरिब, विपन्न तथा दलित समुदायको जीवनस्तर सुधार गर्न पनि सक्रिय छ। वडा नम्बर 8 मा डोम समुदायका लागि घर निर्माण गरी हस्ताक्षर गरेको छ। यसले स्थानीय बासिन्दाको आधारभूत आवश्यकता पूरा गर्नुका साथै दीर्घकालीन सुधार ल्याउने लक्ष्य राखेको छ।
करैयामाई गाउँपालिका से 2 रूम के बनल बा हमरा बुढ़िया के नाम से। ओकरा बाद में सब माने जगह जमीन ठीके बा, कल ठीके बा, अथी सेफ्टी ठीके बा के बहुते सुविधा बा। हमनी के जगह जमीन फैली बाटे, सब बा।
विकाससँगै गाउँपालिकाले सार्वजनिक जग्गा संरक्षणमा पनि सक्रिय भूमिका खेलेको छ। अतिक्रमण भएको जग्गालाई खाली गराई उक्त जग्गालाई स्थानीय हितका लागि आवश्यक योजनामा ल्याउने कार्य गरी कुनै संस्था र समुदायलाई सहयोग रूप हस्ताक्षर गरेको छ भने वडा नम्बर 6 सहजोलीमा मिनी पार्क निर्माण गर्ने योजना समेत अघि बढाएको छ। गाउँ गाउँ टोल टोल उज्यालो अभियान अन्तर्गत गाउँपालिकाले विभिन्न स्थानमा पोलबत्ती जडान गरेको छ भने हरेक वडाको मुख्य चोकमा टावर लाइटको पनि निर्माण गरेको छ, जसकारण रातिमा गाउँवासीहरूलाई हिलडुल गर्न धेरै सहज भएको छ। गाउँपालिकाले आफ्ना नागरिकको धार्मिक आस्था र सांस्कृतिक महत्त्वलाई मध्यनजर गर्दै यस वडाका विभिन्न वडाहरूमा मठ मन्दिरमा राम्रो योगदान पुर्याएको देख्न सकिन्छ र सौन्दर्यकरणमा विशेष योगदान दिएको छ। यसले धार्मिक र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्नुका साथै यस गाउँपालिकाको पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ।
त्यो मंदिर में हरेक शनिवार के पूजा पाठ होइए, मेला लगइए हरेक बियाह पंचमी के। इतना चारू पाखा का बहुत बहुत दूर के अबैये। भखौटी कले रहिए ना, जहाँ का भखौटी कले रही तहाँ का आदमी पाड़ा लेके आई, जे खसी भकले रही खसी लेके आई, पेड़वा भकले रही पेड़वा लेके आई। खेल तमाशा इंडियो के चलबैये, सब के चलबैये। गाँव पालिका से तो हर साल वे 50,000 70,000 हर साल मिलैये मेला लगाएला।
यसै गाउँपालिकाकै शक्तिशाली र गाउँवासीको विश्वास भएको निर्माणाधीन रहेको करैयामाई मन्दिर पनि निर्माण योजना अघि बढेको छ। साथै यसै गाउँपालिका भित्र पर्ने बारागढीमाईको नामले प्रख्यात मन्दिर पनि अवस्थित छ, जहाँ प्रत्येक शनिबार र मङ्सिर महिनाको विवाह पञ्चमीका दिन मेला लाग्ने गर्दछ। छिमेकी जिल्ला तथा भारतबाट समेत श्रद्धालु भक्तजनहरू आस्था र विश्वास लिएर यहाँ आउने गर्दछन्।
हमनी के गढ़ीमाई स्थान में मेला लागल है। बिया पंचमी के चौठी के खीर भोजन, साँझ बाती दिया, पंचमी के बलि, भक्त जन जन मांगलन तो सब मनोकामना पूरा होखल। इंडिया तहत बलि आवल चढ़े।
विभिन्न प्रभावकारी योजना र कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा करैयामाई गाउँपालिकाले आफ्नो संस्कृति र चाडपर्वलाई पनि बिर्सेको छैन। थारू समुदायको माघी पर्व होस् वा हिन्दू समुदायको महान चाडहरू, गाउँपालिकाले सबैलाई त्यति नै सम्मान र महत्व दिँदै आइरहेको छ। हालैमा सम्पन्न भएको वडा नम्बर 2 मा 3 दिने र वडा नम्बर 8 नरहीमा 4 दिने माघी महोत्सवमा गाउँपालिकाले विशेष भूमिका निर्वाह गरेको छ। स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकारहरूलाई सहभागी गराई भव्य र सभ्यका साथ महोत्सव सफल पारेको छ। त्यस्तै हिन्दूहरूको महान पर्व छठलाई पनि विशेष ध्यानमा राखी गाउँपालिकाभरि नै सफा र स्वच्छ छठ घाटको निर्माण पनि गरेको छ भने प्रत्येक वर्ष आर्थिक सहयोग पनि गर्दै आइरहेको छ। पशुपालन क्षेत्रमा संलग्न स्थानीय कृषकको हितका लागि पनि गाउँपालिका निरन्तर सक्रिय रूपमा पहल गर्दै आइरहेको छ। चाहे त्यो पशुहरूको रोग निवारणमा मद्दत गरेर होस् या पशुपालनमा संलग्न कृषकहरूको लागि सहकारीसँग सहकार्य गर्दै उहाँहरूको उत्पादनको बजारीकरण होस्, गाउँपालिका पशुपालनमा संलग्न कृषकहरूको हितमा निरन्तर काम गर्दैछ।
हामी 20-25 वटा वस्तु पालेको छु। त्यो लगभग 80-85 लिटर दुध हुन्छ।
पशुपालन गर्ने कृषिहरूको सहजताका लागि गाउँपालिकाले पशु बीमा व्यवस्था मिलाउनुका साथै रोग निवारणका लागि निशुल्क औषधि सुविधा पनि प्रदान गर्दै आएको छ।
हाम्रो चाहिँ यो पशु सेवा शाखाबाट सेवाहरू के छ कि औषधिहरू पाइन्छ सबै थोकको, गाई भैँसीहरूको। हाम्रो बिमा यहाँ करैयामाई गाउँपालिकाभरिमा 25%मा बिमा पनि चलिरहेछ। किसानको 25% र गाउँपालिकाबाट 75%। गाई भैँसीमा जुन लाग्ने रोगहरू छ त्यसको रोकथामको लागि हामीहरू भ्याक्सिनहरू चलाउने गर्छौँ 6-6 महिनामा।
अब सहयोग मिलल बा उपमेयर साहब से। कोनो चीज माने हमनी के मांगै तरी तेरे नाला उला बनवा देल, उन्हें ढलान उलान करवा देल। और सलेश बाबा के अथी मांगले रही तो देख के माने उपमेयर साहब ई सब अथी कर देल। ये जौन अथी करैत तौन उपमेयर साहब जौन अथी होइता तौन देता।
बहुत कुछ हमनी के कहूँ ले जाके तालीम करावेला होई, कुछ करावेला होई तो हमनी के उप मेयर कहियन जे हाँ फल्ला तो उनके जाए के बा आ करे के बा, तालीम करके आवे के बा। आ गाँव घर के अइला महिला के बलु समझ के सब पंचायत लेखा अपन कुछ केहू के झगड़ा तकरार, केहू के कुछो होई, केहू के बियाह टूट जाई, ओमे तो उन्हीं के शामिल मिल के सब छोड़ाव पड़ाव करिए, मिला पतर करैए, सब कुछ कहेली हमनी।
हमनी के उहे बड़ी दिकदारी रहे गाँव में बुले के, इतना पानी में थाल में बुल चल के जाइत रहली अबैत रहली। हमनी के कहली उपमेयर से, मेयर साहब से, तो हमनी के गाँव में रोड नाला माने बन गेल बा। अब कथी बा जे पिचो हो गेल।
नमस्कार, नाम चाहिँ सुनैना कुमारी चौधरी, करैयामाई गाउँपालिकाको उपाध्यक्ष। हाम्रो प्रत्येक वार्डमा कृषि, शिक्षा, स्वास्थ्य विशेष गरी हाम्रो चाहना पनि थियो। हाम्रो कृषिमा विशेष गरी हाम्रो करैयामाई गाउँपालिकाको मधेस प्रदेशमा 90% चाहिँ कृषिको आधारमा चाहिँ सबै मान्छे चाहिँ जिरहेछ। गाउँमा चाहिँ नालाको अभाव धेरै थियो मान्छेहरूको, त्यहाँ पनि नाला छ, नाला बनिसकेको छ। त्यसैले 6 नम्बर वार्डमा भर्खरै सुरु भएको छ त्यो नयाँ छठी घाट निर्माण अहिलेदेखि सुरु नै माटी चाहिँ भरेको छ। 4 नम्बर वार्डमा माटीपुरी ग्रेभल अहिले भइरहेछ। बाटोको, कृषि बाटोको धेरै अभाव भएर त्यहाँ पनि काम भइरहेको छ। 8 नम्बर वार्डमा स्कुलमा चाहिँ सरस्वती मन्दिर निर्माण भएको छ, छठी घाट पनि निर्माण भएको छ। 3 नम्बर वार्डमा चाहिँ माटीपुरी ग्रेभल अहिले सुरु हुन्छ, त्यहाँ पनि कृषि बाटोको धेरै अभाव थियो, त्यसमा सुरु भइरहेको छ। त्यो मुसर बस्ती टोलमा चाहिँ अभाव थियो, पानीमा मान्छे हिँडिरहेको थियो, त्यसमा चाहिँ ढलान भइरहेको छ। सलेश बाबा मन्दिर पनि निर्माण भइरहेको छ। 8 नम्बर वार्डको खानेपानीको धेरै अभाव थियो, त्यसै भएर त्यहाँ बोरिङ गाड्दैछ पानीको अभावले। अब हाम्रो कार्यकाल पनि सकिरहेछ। हाम्रो सोचमा थियो कि जसरी सबैभन्दा त हाम्रो सोच सुरुदेखि नै छ शिक्षा र स्वास्थ्यमा। हामी शिक्षाको लागि भन्दैछ कि शिक्षाको लागि केही न केही बजेट राखेर हाम्रो बालबालिका शिक्षाको लागि अगाडि बढाउने हाम्रो सोच छ। कृषिको लागि पोल तार विशेष गरी यसपालिमा हामी विशेष गरेर आफ्नो बजेटबाट पनि जे होस् कृषि पोल तार र ट्रान्सफर्मरको लागि, किसानको लागि कृषिमा विशेष गरेर हाम्रो यसपालि लास्ट लास्टमा चाहना पनि छ र यो गरेर म जान्छु यसपालि।
यी सबै कामहरू गर्दै गर्दा गाउँपालिकाले थुप्रै नीति निर्माण र सुशासनमा पनि विशेष जोड दिइरहेको छ। यसले करैयामाई गाउँपालिकाको कार्यालयलाई पारदर्शी, प्रभावकारी र कर्मचारीहरूका लागि प्रेरणादायक बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। करैयामाई गाउँपालिका सधैँ आफ्ना गाउँवासीप्रति समर्पित छ। विकासका कामहरू अघि बढ्दै गर्दा गाउँवासीहरूले आफ्नो सुझाव र सल्लाह दिँदै विकास प्रक्रियामा आशावादी रहनुहुन्छ र हामीलाई साथ दिँदै अगाडि बढाउनुहुन्छ भन्ने आशा राखेका छौँ। हामीलाई विश्वास छ, गाउँवासीको साथ, जनप्रतिनिधिको प्रतिबद्धता र कर्मचारीहरूको इमान्दार प्रयासले करैयामाई गाउँपालिका अझ समृद्ध बन्दै जानेछ। यो विकासको गति अब रोकिने छैन, समृद्धिको मार्गमा दृढतापूर्वक अघि बढ्नेछ करैयामाई गाउँपालिका र बन्नेछ हाम्रो राम्रो करैयामाई गाउँपालिका।